विक्रम सम्वत 1934 सालमा संस्कृत माविको स्थापना भएपछि 1948 सालमा वीर शमशेरले रानीपोखरीको पश्चिमपट्टि दुई तले भवन बनाएर भुइँतलामा संस्कृत मावि र माथिल्लो तलामा दरबार हाई स्कुल हालको भानु मावि सुरु गरेका थिए। नेपालकै सबैभन्दा पुरानो स्कुल मध्येका दुई विद्यालय भानु मावि र संस्कृत माविका बीचमा भौतिक संरचना कसको हुने भन्ने विवाद सुरु भएको लामो समय भइसकेको छ। रानीपोखरी नजिकै एउटै भवनमा रहेका यी दुई विद्यालयको भवन भूकम्पले क्षतिग्रस्त बनेपछि चीन सरकारको सहयोगमा अहिले पुनर्निर्माणको काम सुरु भएको छ। भवन निर्माण सुरु भएपछि ती स्कुलमा पढिरहेका विद्यार्थीलाई प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पस परिसरमा अस्थायी भवन बनाएर पठन पाठन सञ्चालन गरिएको छ। भौतिक संरचनाको स्वामित्व विवाद चलिरहेकै बेला पुरानो भवन भत्किएपछि काठ, ढुङ्गा, दराज लगायतका पुराना सामग्री बेचेर आएको रकम बाँडफाँडको विषयमा दुई विद्यालयबीच विवाद सुरु भएको हो। पुरानो भवन भएको ठाउँमा रहेको संरचना लिलाम गर्दा जम्मा भएको 44 लाख रुपैयाँ दुवै स्कुललाई आधा आधा बाँड्ने सहमति भएर भानु माविको बैंक खातामा रकम जम्मा गरिए पनि 3 महिना बितिसक्दा समेत संस्कृत माविलाई दिनुपर्ने 22 लाख रुपैयाँ नदिएको संस्कृत माविका प्राध्यापकले बताएका छन्। त्यसबाहेक 2064 सालमा संस्कृत माविलाई थाहै नदिई भवन र सम्पूर्ण संरचना दरबार स्कुलले आफ्नो नाममा सारेको संस्कृत माविको आरोप छ।
त्यो जग्गा सबै भानु माविको नाउँमा त्यतिखेरको व्यवस्थापन समितिले अथवा कुन विधिबाट भानु माविले आफ्नो नाउँमा बनाएको रहेछ। पछि भानु माविले संस्कृत माविलाई हामी कुनै पनि सम्पत्तिको भोगाधिकार दिँदैनौँ भन्ने किसिमको कुराहरू गर्न थालेर उनीहरू त्यही अनुसार कामकाज गर्न थालेपछि हामीहरूको विवाद सुरु भएको हो र अहिले पनि त्यो विवाद सुल्टेको छैन। नेपाल सरकारले सुल्टाउनको लागि हामीले निवेदन दिएका छौँ, समिति गठन गरेको छ।
भानु माविका प्राध्यापक हेमचन्द्र महतो भने आफूहरूले सहयोगका रूपमा केही रकम दिन सक्ने भए पनि संस्कृत माविलाई अधिकारका रूपमा दिन नसक्ने बताएका छन्। संस्कृत माविलाई रकम दिन आफूसँग कानुनी आधार नभए पनि सँगै बसेकाले व्यावहारिक रूपमा सहयोग गर्ने बताउने उनी नामसारीका विषयमा 2049 सालमा भानु माविको नाममा जग्गा नापी भएपछि 2064 सालमा दर्ता मात्र गरेको बताउँछन्। उनले आन्तरिक छलफल भइरहेकाले सरकारको निर्णय अनुसार आफू अघि बढ्ने भन्दै क्यामेरामा बोल्न भने मानेनन्। 2064 सालमा नापीको समयमा नै विवाद भएपछि शिक्षा मन्त्रालयले छानबिन समिति गठन गरेर प्रतिवेदन तयार गरेको थियो, तर प्रतिवेदन भने गुपचुप राखिएको संस्कृत माविको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ।